शेयर बजारमा को कति बेला चम्किन्छ, को कति बेला खिस्रिक हुनुपर्छ थाहै हुँदैन। अनुमान, हल्ला र धेर थोर सेटिङको भरमा नेपाली शेयर बजार चल्ने गरेको कुरा सबैलाई थाहै छ। केही दिन अघि 3000 नेप्से परिसूचक कटेको शेयर बजार अहिले निरन्तर ओह्रालो लागिरहेको छ। बिहिबार साताको अन्तिम कारोबार दिन पनि शेयर बजार घटेरै बन्द भएको छ। यसैबीच हालै आइपिओ जारी गरी सेकेन्डरी मार्केटमा सूचीकृत भएको ट्रेड टावर लिमिटेडको शेयर मूल्य पनि क्रमशः घट्दै गइरहेको छ। कारोबार सुरु हुँदा 9 पटकसम्म सकारात्मक सर्किट हानेको ट्रेड टावरको शेयर अहिले घट्दो क्रममा छ। किन घट्यो मूल्य? ट्रेड टावरको शेयर मूल्य घट्नुमा विभिन्न फ्याक्टरले काम गरिरहेको छ। मुख्यतः अहिले शेयर बजार नै उतार चढावको स्थितिमा छ। केही कम्पनीका शेयर बाहेक अहिले अधिकांश कम्पनीका शेयर मूल्य घटिरहेका छन्। अरू कम्पनीको शेयर मूल्य घट्दा ट्रेड टावरको भने बढिरहेकै थियो। तर कम्पनीको नाफामा ठूलो गिरावट आएको समाचार सार्वजनिक हुने बित्तिकै त्यसको प्रत्यक्ष असर यसको शेयर मूल्यमा पनि देखिएको छ। 900 रुपैयाँ भन्दा माथि रहेको ट्रेड टावरको मूल्य क्रमशः घट्दै अहिले 800को हाराहारीमा आइपुगेको छ। कम्पनीले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82मा ट्रेड टावरको नाफा 100%ले घटेको छ। कम्पनीले सार्वजनिक गरेको चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको नाफा 99.39%ले घटेको छ। आर्थिक वर्ष 2080-81मा 2,13,37,000 रुपैयाँ खुद नाफा कमाएको यो कम्पनीले अघिल्लो आर्थिक वर्षमा जम्मा 1,30,000 रुपैयाँ मात्रै नाफा गरेको छ। अप्रत्याशित रूपमा नाफा घटे पनि कम्पनीको आम्दानीमा भने उल्लेखनीय रूपमा वृद्धि भएकै देखिन्छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 9 करोड 98 लाख रुपैयाँ सञ्चालन आम्दानी गरेको देखिएको छ। कम्पनीको कुल खर्च र वित्तीय खर्चमा तीव्र वृद्धि भएकै कारण नाफामा गिरावट आएको हो। ट्रेड टावरको उक्त समीक्षा अवधिमा कम्पनीको कुल खर्च 122.91%ले बढेर 10 करोड 13 लाख पुगेको छ भने वित्तीय खर्च 193.44%ले वृद्धि भई 4 करोड 34 लाख रुपैयाँ पुगेको छ। नाफा घट्दा प्रति शेयर आम्दानी पनि नराम्रोसँग खुम्चिएको छ। यसको प्रति शेयर मूल्यमा गत वर्षको 5 रुपैयाँ 63 पैसाबाट घटेर यस आर्थिक वर्षको चौथो त्रैमाससम्ममा 2 पैसा कायम भएको छ भने प्रति शेयर नेटवर्थ 105 रुपैयाँ 93 पैसा छ। कम्पनीको अवस्था कस्तो छ? ट्रेड टावर लिमिटेड हाउसिङ तथा होटल सम्बन्धी प्रोजेक्ट सञ्चालन गर्दै आएको कम्पनी हो। सुरुमा कञ्चनजङ्घा हाउसिङ लिमिटेडका नाममा स्थापना भएकोमा हाल ट्रेड टावरका नाममा सञ्चालित छ। काठमाडौँको थापाथलीमा व्यावसायिक भवन ट्रेड टावर यसले सञ्चालन गर्दै आएको छ। नेपाल खाद्य संस्थाको जग्गा 32 वर्षका लागि भाडामा लिएर कम्पनीले ट्रेड टावर बनाएको हो। भवनबाट उठ्ने भाडा कम्पनीको मुख्य आम्दानीको स्रोत हो। तर ट्रेड टावर निर्माण भई सञ्चालनमा आएको 15 वर्ष भइसकेको छ भने अब यो भवन सञ्चालन गर्ने अधिकारी कम्पनीसँग करिब 17 वर्ष बाँकी छ। यसबाहेक कम्पनीले ललितपुरको भैँसेपाटीमा जनता आवास आयोजना सम्पन्न गरी बिक्री गरिसकेको छ। कम्पनीले गौशालामा 90वटा लग्जरियस रुमसहितको क्रिस्टल होटल निर्माण गरी सञ्चालन गर्दै आएको छ। आइपिओबाट संकलित रकममध्ये 30 करोड ब्याङ्कको ऋण र ब्याज भुक्तानीमा खर्च गर्ने र बाँकी 9 करोड रुपैयाँ क्रिस्टल होटलको क्षमता वृद्धिमा खर्च गर्ने यो कम्पनीले आइपिओ जारी गर्नु अघि नै जनाएको थियो। नाफा घट्नुका नकारात्मक असरहरू। ट्रेड टावरको नाफा ह्वात्तै घट्नुको अर्थ र यसले आइपिओ लगानीकर्तालाई कस्तो जोखिम ल्याउँछ भन्ने कुरा अहिले महत्त्वपूर्ण विषय हो। आम नागरिकले विश्वास गरेर यो कम्पनीमा करोडौं लगानी गरिसकेका छन्। कम्पनीले यसरी नै नाफा घटाउँदै गएको तथ्याङ्क देखाउँदै गए यसको मारमा लगानीकर्ता पर्न सक्छन्। नाफा घटेपछि कम्पनीले लाभांश वितरण गर्न नसक्ने अवस्था आउँछ। नाफा घट्दा शेयर मूल्य प्रभावित हुन्छ। ट्रेड टावरको हकमा यो देखिसकेको छ। आगामी वित्तीय विवरणहरूमा पनि यसरी नै नाफा घट्दै गए लगानीकर्ताहरूले पुँजी वृद्धि भएको मात्रै सुन्नुपर्नेछ, तर लाभांश वा शेयर मूल्य वृद्धि भने गुमाउँदै जानुपर्नेछ। कम्पनीको कुल खर्च र वित्तीय खर्चमा तीव्र वृद्धि भएकै कारण नाफामा गिरावट आएका कम्पनीले दावी गरे पनि यसरी नाफा घट्नुको कारण खराब व्यवस्थापन, अत्यधिक खर्च वा कम्पनीको व्यापार वा बजार हिस्सा कम हुनु पनि मुख्य कारण हो। यसले कम्पनीको दीर्घकालीन स्थिरता, लगानीकर्ताको विश्वास मात्रै गुम्दैन, समग्र कम्पनीकै वित्तीय अवस्थामा पनि गम्भीर असर पर्न सक्छ।